ऐतिहासिक पदकसहित स्वदेश फर्किएकी एरिका गुरुङको विमानस्थलमा भव्य स्वागत। चीनको हाङझाउमा सम्पन्न 20औं सिनियर एकेएफ च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितेर नेपाली कराते खेलाडी एरिका गुरुङ मंगलबार स्वदेश फर्किएकी छन्। कराते खेलाडी एरिका गुरुङले महिला 68 केजी भन्दा माथिको तौल समूहमा रजत पदक जितेका हुन्। ऐतिहासिक पदकसहित स्वदेश फर्किएकी एरिका गुरुङ अन्य खेलाडी र प्रशिक्षक कुशल श्रेष्ठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। चीनबाट फर्किएको नेपाली टोलीलाई स्वागत गर्न खेल पदाधिकारीहरू विमानस्थल पुगेका थिए। उनी आफ्नो प्रतिस्पर्धाको फाइनलमा भियतनामकी खेलाडीसँग पराजित भएकी थिइन्। भियतनामकी खेलाडी एन्गो आन नुएनले फाइनलमा एरिकालाई 6-0ले हराएकी थिइन्। एरिका गुरुङले प्राप्त गरेको रजत पदक देशका लागि ऐतिहासिक हो। एसियाली कराते महासंघले आयोजना गर्ने सिनियर एसियन च्याम्पियनसिपमा नेपालले जितेको यो नै पहिलो पदक हो। यसअघि कुनै पनि नेपाली खेलाडीले यो च्याम्पियनसिपमा पदक जित्न सकेको थिएनन्।